हामीलाई आशिष पर्दैन भन्दा हामी हाम्रो जिब्रोको स्वादले, हाम्रो आँखाको रमाइलोले, हाम्रो शरीरको मस्तीले हामी खासमा फसिरहेको क्या, फसाएकै त्यही कुराहरूले। हब्बा खानाबाट चाहिँ खाना केही होइन भन्ने बित्तिकै त येशूलाई किन खानाको परीक्षा आयो त? येशूलाई दिएको परीक्षा भने सबैभन्दा खतरनाक परीक्षा होइन, हो कि होइन? हो। त्यसले गर्दाखेरि हामीले के विचार गर्नुपर्छ भने हाम्रो कति ठाउँमा नमिलेको कारणले गर्दा हामीले आशिषै पाएनौँ, आशिष पाउँदै पाएनौँ। भोलि यहाँहरूले 28 अध्याय पढेर आउनुहोस् है व्यवस्था भोलि। अब महिला पास्टर अथवा एल्डर बनाउन मिल्छ कि मिल्दैन, यहाँहरूको आफ्नो विचार। मिल्छ भन्नेहरूले हात उठाउनुहोस्। महिलालाई पास्टर अभिषेक, एल्डर अभिषेक गर्न मिल्छ कि मिल्दैन? हजुरलाई मिल्छ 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 जस्तो लाग्छ?
मैले त भेटेको छैन त्यस्तो कुरो।
ए भेट्नु भएको छैन। ओके, हाम्रो गुरुबाले मिल्छ, उहाँलाई लागेको कुरा। अरू कसैलाई?
मिल्छ तर कारण थाहा छैन।
ओके, अर्को जेन्युन कुरा आयो है, मिल्छ तर अब मैले
खासै मिल्दैन है। एउटा श्रीमानको श्रीमती
ओके ओके, अब मिल्दैन भन्नेहरूले हात उठाउनुहोस्। अब दुईतिरै। ओके
किनभने मैले किन हात नउठाएको छु भने पास्टर होइन, हाम्रो पहिलेको एक ठाउँमा प्रभु भोज दिन्छ, क्यान्सल गर्नु पनि मिल्दैन है।
ओके
तर पास्टरको रूपमा पनि राख्नु मिल्दैन।
ओके, ल ठिक छ। गुरुबाले एउटा राम्रो कुरा के निकाल्नु भने एउटा पति, एउटा पत्नीको पति भनेर लेखेको छ है, अहिले हामी पढ्छौँ त्यसमा। ओके, अब मिल्छ भन्नेले नि उठाउनु भयो, मिल्दैन भन्नेले नि उठाउनु भयो, मिले मिलोस् नमिले नमिलोस् भन्नेले उठाउनुहोस् त। कतिजना मूर्ख थियो अरे?
चारजना।
चारजना मूर्ख। पेट्रोल पम्प फाप्यो,
थापेन।
कमाइ भयो, त्यसपछि रेस्टुरेन्ट भयो, त्यसपछि के गरे?
भएन। भएन।
हामी बिहान कतिदेखि बसिरहेछौँ? 9 बजे 8 बजीदेखि बसिरहेछौँ। यति प्रार्थना गरौँ कि परमेश्वरको जे इच्छा होस् त्यही पुरा होस्। तर चारजना हामी मूर्खमा होइन, तर चारजना मूर्खको घटना राम्रो घटना घट्यो। हेर्नुहोस्, ए मान्छे आउँदैन भनेर चारजना कुरा गर्दा गर्दै दौडाउँदा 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 गमराङ्गै खाल्टोमा खस्यो बिहान 9 बजे। हामी त 8 बजे आइपुग्यो, हामी अर्कै। 9 बजे खाल्टोमा खसेको गाडी बेलुका 6 बजीसम्म निक्लेन, निक्ल्यो निक्लेन, धक्कल्या धक्कले चाहिँ निक्लेन। किन निक्लेन भन्दा दुईजना अगाडिबाट धकेलिरहेको छ, दुईजना पछाडि।
यस्ता गर्ने।
बराबर लगानी परेको त मेहनत त बराबर हुन्छ। दुईजना अगाडिबाट हैँस्ते भनेर दुईजना पछाडिबाट होस् त्यही गरिरहेको छ, निक्लिन्छ गाडी। त्यसले गर्दा हामी ठ्याक्कै एउटै मनका भएर बाइबललाई हामीले पहिलो स्थान दियौँ भने सुँगुरको मासु खाने कि नखाने भन्दा नखाऊ भनेर लेखा पदस्थल भयो, खाऊ भनेर लेखा पदस्थल नभएपछि हामी नखानु परो कारण भन्ने खालको हामीले मेन्टालिटी क्रिएट गर्दै गयो भने एउटा ठुलो आशिष हुन्छ। अब गरिएन भने नि के हुन्छ त्यो चाहिँ मैले भन्ने मेरो त्यो म त्यो हैसियत राख्दिनँ। त्यसले गर्दाखेरि खाने कि नखाने भन्दा नखाने राम्रो, जाने कि नजाने भन्दा नजाने राम्रो, धेरैवटा कुराहरू हामीले ध्यान दिनुपर्छ यस्तो कुराहरू जब हामी दोधारमा पर्छौँ है। त्यसले गर्दाखेरि अब महिला पास्टरको विषयमा धर्मशास्त्र बाइबलले के भन्छ र यसको इतिहास के हो अलिकति पढाउँछ है। महिला किन पास्टर हुन नमिल्ने भन्ने कुरामा चाहिँ अथवा महिला पास्टर किन नहुने भन्ने विषयमा पनि हामी हेर्छौँ। महिलालाई किन पास्टर बनाएको र कहिलेदेखि भयो भन्ने कुरा पनि हामी हेर्छौँ। विशेष गरी चाहिँ 1815मा डानफोर्थ भन्ने एकजना महिलालाई क्लरेसिया डानफोर्थ भन्ने एकजना महिलालाई पहिलोचोटि 1815मा के गरेको थियो? सेविका भनेर अभिषेक गरेको थियो। अघि हजुरले जुन भन्नुभयो नि, भनेको deaconess type, volunteer type भनेर चाहिँ 1815मा त्यो खालको अभिषेक गरिएको थियो क्लरेसिया डानफोर्थ भन्नेलाई 1815मा। यो कुन चर्चले सुरु गरेको थियो भन्दाखेरि यो चाहिँ फ्री will Baptist चर्चले इङ्ल्यान्डमा गरेको थियो 1815। त्यो चाहिँ के भन्दाखेरि महिलालाई पनि चाहिँ जिम्मा दिन मिल्यो, तर डिकनेस टाइपको एउटा भोलिन्टियर क्या, भोलिन्टियर गर्न मिल्छ महिलाले चर्चको सेवाकाईमा भन्ने हिसाबले त्यो सुरु भयो। अब हामीले अर्को हेऱ्यौँ भने हामी के देख्छौँ भने 1853मा चाहिँ अलि बढी मान्छेले बढी सुविधा खोजे। 1853 मा के खोजे भन्दाखेरि एन्टोनेट भन्ने एकजना महिला, एन्टोनेट ब्राउन ब्ल्याकवेल भन्ने महिलालाई पास्टर भनेर अभिषेक गरिदिए। पहिलो पास्टर भनेर चिनिन्छ यिनलाई 1853। भनेपछि झन्डै 40 वर्ष पछाडि सुविधा लिँदै लिँदै अलिक बढी सुविधा लिने र दिने काम भयो। यहाँ पहिला ठिकै थियो, पछि के गर्यो भन्दाखेरि हामी यहाँ देख्छौँ कि एन्टोनेट भन्ने महिलालाई 1853मा गएर पास्टर भनेर घोषणा गरे, अभिषेक गरे। फेरि यो कहाँबाट? अमेरिकाले गरेको, युएसले। तर धर्मशास्त्र बाइबलले के भन्छ त? हामी पढौँ एफिसी 5:22-24, कसैले पढिदिनुहोस्। एफिसी 5:22-24। ओके, यहाँनिर एउटा स्ट्यान्डर्ड, एउटा क्रम देखाइदिएको छ, हेर्नुहोस् है। क्रम के देखाइदियो भने श्रीमतीको शिर, स्त्रीको शिर पुरुष हो, पुरुषको शिर येशू ख्रीष्ट हो भनेर भने। हेर्नुहोस् है, यो बाइबलले भनेको है, यो एसजेले भनेको होइन। त्यसले गर्दाखेरि के बुझ्नु पर्यो भन्दाखेरि अब येशू हाम्रो शिर भन्ने कुरालाई मान्ने कि नमान्ने? मान्ने कि नमान्ने? अब त्यो मानेपछि स्त्रीको शिर पुरुष हो भन्ने कुरालाई चाहिँ मान्नु पऱ्यो कि परेन? पर्यो त्यो पनि। भनेपछि यहाँ स्पष्ट के भन्यो भने स्त्रीको शिर पुरुष हो, पुरुषको शिर येशू ख्रीष्ट हो। हेर्नुहोस् है, अब के हो त यो भन्दाखेरि यहाँ विशेष बुझ्नुपर्ने कुरा चाहिँ के छ भने डाक्टर, पाइलट, इन्जिनियर, शिक्षक, डाक्टर, पाइलट, इन्जिनियर, शिक्षक, ड्राइभर, कुक, यो चाहिँ छोरा मान्छे पनि हुन मिल्यो, छोरी मान्छे पनि हुन मिल्यो। किन भन्दाखेरि किनकि यो चाहिँ पेसा हो जुन सिप र शिक्षामा भर पर्छ। डाक्टर, पाइलट, इन्जिनियर, शिक्षक अथवा कुक, अब यो चाहिँ छोरा मान्छे पनि हुनु मिल्यो, छोरी मान्छे पनि हुनु मिल्यो। किन भन्ने प्रश्नमा किन भन्दाखेरि यो चाहिँ सिप र शिक्षामा भर पर्छ। कुरा बुझ्नुभयो? सिपले पनि हुन मिल्यो, शिक्षाले पनि हुन मिल्यो। तर हामी धेरैवटा पदस्थल लेख्छौँ अहिले पछि, तर हामी कहाँनिर जाउँ भन्दाखेरि तर पास्टर एल्डर चाहिँ पाइँदैन भन्ने सन्दर्भमा हामी जाँदा किन पाइँदैन भन्दा किनकि यो पेसा होइन, यो पेसा होइन, सेवा हो जुन पवित्र वेदीको विधि हो। यो पेसा होइन यो। तर अहिले त अब जो पनि पास्टर हुन थाले, जसलाई पनि पास्टर बनाइदिने, अभिषेक नभएको आफै अभिषेक नभएकोले नि अर्कोलाई अभिषेक गरिदिन्छ।
आफै अभिषेक, आफै घोषणा।
स्वघोषितको पनि फेरि अधो उन्नति घोषित पनि हुन्छ। भनेको के भन्दाखेरि यो चाहिँ के रहेछ भन्दाखेरि यो चाहिँ पेसा होइन, पेसा हो पास्टर हुनु भनेको पेसा हो।
होइन।
यो चाहिँ के रहेछ, यो परमेश्वरको वेदीको पुजारी हो, सेवक हो। र अब के फरक छ भन्दा यहाँनिर फरक के छ भने जस्तै चुरोट, खैनी, बहुविवाह इत्यादि हामीले हेऱ्यौँ भने डाक्टरले चुरोट खैनी खान पनि पायो, खान्छ, नखाएको राम्रो, हामीले त त्यही भन्ने होइन, खान हुँदैन, खैनी खान्छन्। इन्जिनियरले खैनी खायो भने जाहिरबाट उसको जाहिर जान्छै जाँदैन? जाँदैन। बेलुका बेलुका डाक्टरले अलिकति रक्सी खाएर सुत्यो भने उसको जाहिर जान्छै जाँदैन? जाँदैन। हेर्नुहोस् है, यो चाहिँ पेसा हो, शिक्षा र सिपमा आधारित छ। तर पास्टर पेसा होइन, किनकि उसले जहाँ रक्सी चुरोट खैनी खाने मिल्छ त? मिल्दैन। अब चुरोट खैनी खान मिल्छ पास्टरले? मिल्दैन। तर पेसागत आधारित भएकाले नमिल्ने तर खान्छन्, खाँदाखेरि उसको जागिरै जान्छ? जाँदैन। तर वेदीको चाहिँ के छ भन्दाखेरि वेदीको पवित्रतासँग चाहिँ एल्डर र पास्टर के हुनुपर्छ? केमिस्ट्री मिल्नुपर्छ। के भन्छ त्यसलाई? केमिस्ट्री भनेको त्यो शिक्षा र सिपमा भर पऱ्यो भने यो चाहिँ परमेश्वरको बोलावट हो भनेर अहिले हामी पढ्छौँ। यो के हो? यो परमेश्वरको बोलावट। अब हामी कहाँ जाउँ भन्दाखेरि जस्तै परमेश्वरले के गर्नुभयो, महिलालाई जब बनाउँदाखेरि परमेश्वरले केबाट बनाउनु भयो? ओके, करङबाट बनाउनु भयो। अब के भन्नुभयो? मेरो हाडको हाड, तेरो हाडको हाड, तेरो मासुको मासु भन्नु।
अब दुईटा कुरा बुझ्यो भने यो जिन्दगीभर बुझिन्छ, दुईटा मात्र बुझ्नु पर्छ। एक नम्बरमा अधिकार, दुई नम्बरमा जिम्मेवारी। यो दुईटा कुरा मात्र बुझ्नुपर्ने, अरू केही बुझ्नु पर्दैन। परमेश्वरले महिला र पुरुषलाई दिनुभएको अधिकार 100% बराबर। महिलाले खाना पाउँदा पुरुषले पाउनु पर्यो, पुरुषले लाउनु पाउँदा महिलाले पनि लाउनु पाउनु पर्यो। महिला शिक्षक हुन, पुरुष शिक्षक हुन पाउँदा महिला पनि हुन पाउनु पर्यो, पुरुष डाक्टर हुन पाउँदा महिला पनि हुन पाउनु पर्यो। के हो यो? यो अधिकार। अधिकार चाहिँ महिला र पुरुषलाई परमेश्वरले कति दिनुभएको छ? बराबर दिनुभएको छ। दुई नम्बर जिम्मेवारी। जिम्मेवारी बराबर दिनुभएको छ भन्ने मान्छे कोही हुनुहुन्छ यहाँ? जिम्मेवारी परमेश्वरले महिला र पुरुषलाई बराबर दिनुभएको छैन बाइबलले भन्छ। जिम्मेवारी के छ? फरक छ। अधिकार के छ? बराबर छ, तर जिम्मेवारी फरक छ। जति ठुलो मान्छे भए पनि, जति बलियो मान्छे भए पनि बच्चा पाउन सक्छ छोरा मान्छेले? छोरा मान्छेले बच्चा पाउन सक्छ?
पाठेघरै छैन।
हो, बच्चा पाउने जिम्मेवारी परमेश्वरले कसलाई दिनुभएको छ? महिलालाई दिनुभएको छ। कुरा बुझ्नुभयो? भनेको जिम्मेवारी फरक छ, अधिकार चाहिँ के हो?
बराबर।
बराबर। अब हामी ह्युमन राइट्स, मानव अधिकार, हामी सबै मान्छे एकै हौँ भनेर छोरा मान्छेले बच्चा पाउन सक्छ। यसले के देखाउँदैछ? परमेश्वरले महिलालाई र पुरुषलाई जिम्मेवारी फरक दिनुभएको छ भनेर देखाउँदैछ। हेर्नुहोस्, त्यसले गर्दाखेरि अब हामी हेरौँ, यहाँ हामीले के बुझ्नु पर्यो भने हामी महिलाको स्ट्रक्चर र पुरुषको स्ट्रक्चर, बडीको फ्रेम हुन्छ नि, हेर्ने बित्तिकै पुजारी हुनुपर्नेमा पुजारी हुनुपर्ने गुण छ कि छैन भन्ने कुरा हामीले त्यहाँ थाहा पाउँछौँ। यो पुजारीगिरी वेदी सम्हाल्ने काम भनेको परमेश्वरले सुरुदेखि नै पहिलो बनिएको को हो? आदम। यो बगैँचाको हेरचाह गर भनेर कसलाई दिनुभएको थियो? अहिले पनि रेखदेख गर्ने, हेरविचार गर्ने कुरामा महिलालाई परमेश्वरले नारीहरू अबला हुन्छन्, त्यसको रेखदेख गर भनेर बाइबलले अबला लेखेको। किन लेखेको? किनकि नारीहरू शारीरिक रूपमा के हुन्छन्? कमजोर हुन्छन्। अब अधिकार बराबर हो, बेलुका खाना खाने कुरामा बराबर खाना पाइयो, तर पाँचौँ तल्लामा इँटा लानु पर्यो भने पुरुषले 20वटा लान सक्छ भने महिलाले 5वटा लाँदाखेरि पनि खुसी हुनु पर्यो। कुरा बुझ्नु पनि भनेको के गर्नु भएको छ? स्ट्रक्चर फरक बनाउनु भएको छ। अचम्मको कुरा अर्को भन्छु म तपाईँलाई, तपाईँले महिला र पुरुष, मलाई अलिक होचो देख्नु होला, कुनै महिलालाई अलिक अग्लो देख्नु होला, तर नाप्यो भने फेरि याद गर्नु भएको छ त्यस्तो छोरा मान्छे पो अग्लो हुन्छ, यो के हो भनेर। अनि महिला मोटो देखिया हुन्छ, जोग्दाखेरि पातलो छोरा मान्छेको किलो बेसी हुन्छ। यस्तो त राम्रोसँग थाहा होला यहाँ। भने के हो भने परमेश्वरले बनाएको स्ट्रक्चर जुन छ त्यो फरक छ। र जसरी बाइबलले के भन्छ, शरीर एउटै काम फरक भने जस्तै गरी महिला र पुरुषले गर्ने जिम्मेवारी चाहिँ परमेश्वरले फरक दिनुभएको छ। तर दुवैलाई अधिकार उही छ, दुवैले अनन्त जीवनभित्र प्रवेश गर्न पाउँछ, दुवैले अमरत्व पाउन सक्छ, दुवैलाई परमेश्वरले दिएको आशिष चाहिँ बराबर, तर जिम्मेवारी के हो? फरक छ। अब हामी पदस्थलहरू हेरौँ। यहाँ जाउँ हामी। सबैभन्दा पहिला कसैले पढ्नुहोस् उत्पत्ति 3:17। हेर्नुहोस्, हामीले हरेक विषयमा उत्पत्ति किताब पढेका छौँ, याद छ यहाँहरूलाई? 3:17 उत्पत्तिको किताब हरेक विषयमा पढेछौँ नि। किन उत्पत्ति किताब पढ्दैछौँ हामी? उत्पत्ति जग। अब जगको पनि अब जग त जग, अब अर्कै जग पर्ला। मुङलिनको घटना सुन्नु भएको छ कतिजनाले जो मेरो पहिलो क्लासमा बस्नु भएको छ पहिला पहिला। अब त्यो माओवादीको पालाको कुरा हो यो। 3 दिनदेखि गाडी बन्द भयो, शनिबार पनि त्यहीँ पर्यो। शनिबार त्यहाँबाट चर्च कहाँ रहेछ भने यसो खोज्दै हिँड्ने, सिँढी सिँढी उक्लेर यसो चर्चमा पछाडि बसेको मान्छे टन्नै। पास्टर बाबुको वचन आयो, वचन त आयो, खत्रै आयो। उत्पत्ति 1:1, आदिमा परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नुभयो। परमेश्वर सर्वशक्तिमान परमेश्वर, हालेलुया। हेर्नुहोस् हाम्रो परमेश्वर कति शक्तिशाली हुनुहुन्छ। आदिमा यत्रो काम गर्नुभयो, पुरा गरेर भए पृथ्वी के हुन्थ्यो भन्थ्यो।
भन्नु। अब मलाई पछाडि गर्मी भइसक्यो। आदिमा परमेश्वरले यत्रो गर्नु पुरा गरे भए के हुन्थ्यो? हालेलुया, सर्वशक्तिमान परमप्रभु, प्रभु तपाईँले आदिमै त्यत्रो गर्नुभयो, हामी सोच्न पनि सक्दैनौँ, पुरा गर्नुभयो भए के हुन्थ्यो भन्नु। उहाँ हाम्रो पास्टरले जिब्रो टोकिरहनु, आदिमै यत्रो गर्नु, त्यत्तिकै छोड्दै भए त हुन्थ्यो नि, अरू कुरामा गयो भने म बिर्सिन्थेँ, पछि फेरि एउटा के सामान निकालेर आदिमा आदिमा यो पृथ्वीहरू त यो आदिमै बनियो, पुरा गरे भए हामीले सोच्न पनि कल्पना पनि गर्न सक्दैनौँ। त्यसले गर्दाखेरि काठमाडौँ शिक्षित ठाउँ भएको भएर धेरै लेभल अझै माथि छ, अध्ययन गर्न सहज हुन्छ। त्यसले गर्दाखेरि तर हामी जहिले पनि चाहिँ विषयगत बाइबलको अध्ययन गर्दा हामी उत्पत्तिमा जानुपर्छ। सियोनको एउटा घटना भन्छु म यहाँहरूलाई, कुनै दिन त्यसको विषयमा, सियोनको विषयमा, कुनै दिन जोबा विटनेसको विषयमा पनि पढाउँला। तर मेरो अनुरोध छ, कसैलाई पनि झुटो नभन्नुहोस्, तिनको लागि प्रार्थना गर्नुहोस्। शैतानको मुख्य हतियार भनेको यसले यसलाई झुटो भनी, त्यसले त्यसलाई झुटो भनी, त्यसले त्यसलाई झुटो भनी, यो एकतामा नआओस्, एकताको शक्ति यसले नचाहोस् भनेर शैतानले आफ्नो साक्षीहरू जम्मा गर्न खोजेको। कसैको तपाईँलाई माया लाग्छ, कोही सियोनमा छ, कोही जोबा विटनेसमा छ, कोही वानली जिजसमा छ, तपाईँले साँच्चीकै तपाईँ परमेश्वरका मान्छे हो, तिनको लागि प्रार्थना गर्नुहोस् न। तपाईँ त्यहाँ पुग्नै पर्दैन, एक दिन ती मान्छे तपाईँको आइपुग्छ, बुझ्नु नि। त्यसले गर्दाखेरि ती सबै हाम्रा दाजुभाइहरू, हामीले यो झुटो त्यो झुटो भन्नु भनेको हामीले के गर्दैछौँ, हामी कमजोर हुन खोज्दैछौँ, कमजोर हुँदैछौँ हामी। त्यो हाम्रो विषय होइन। झुटोको साँचोको त्यो मात्र परमेश्वरले जान्नुहुन्छ। हामी त बाहिर हेरेर आहा यो कति राम्रो भन्छौँ, परमेश्वरले बाहिर पटक्कै हेर्नु न, भित्र हेर्ने परमेश्वर। त्यसले गर्दाखेरि हामीले के गर्नुपर्छ भन्दा सियोनको मैले कुरा गर्दैछु। सियोनको मान्छेले मलाई धेरैजना आइसकेपछि मेरो चाहिँ अब उद्देश्य फरक थियो। म क्रिस्चियन हो पनि भन्न, मैले होइन पनि भन्न, मैले होइन भन्न पनि मिलेन, झुटो हुन्छ। सिकाउँदै जानुभयो, सिकाउँदै जानु, म सुन्दै गएँ। अनि तपाईँको आमा छ कि छैन भनेर सोध्नु, छ। बाउ छ कि छैन? छ। तपाईँ बाबुआमाबाट जन्मेपछि माथि पनि त माता पिता हुनुहुन्छ, अनि तपाईँको बाउको पनि बाबुआमा होला नि भन्नुभयो, छ। अनि बाउको बाउको पनि बाबुआमा छ कि छैन? छ। त्यही भएर माथि माता पिता छ भन्नुभयो। सिकाउँदै जानुभयो। मैले होइन होला माथि त भन्ने प्रश्न गर्दा बाउको पनि माता पिता छ, माता पिताको नि माता पिता छ, तिम्रो हजुरबाउको नि माता पिता छ, तिम्रो हजुरबाउको हजुरबाउको नि माता पिता छ भनेपछि स्वर्गमा किन माता पिता छैन? तपाईँ बाउबाट मात्र जन्मिनु भयो भनेर सोध्यो। बाउबाट जन्मे हो? यहाँ कोही हुनुहुन्छ बाउबाट जन्मे हुनुहुन्न? अनि होइन त्यो त भने हो, त्यही भएर आमा छ क्या माथि भन्नु। मैले उहाँलाई के गरेँ थाहा छ तपाईँहरूलाई? अनि मैले उहाँलाई ओहो तपाईँले त साह्रै घतलाग्दो कुरा गर्नुभयो, तर उत्पत्तिको किताबमा एकचोटि जाउँ भने मैले। अब म पनि अब चाहिँ क्रिस्चियन हो भन्ने कुरा अलिअलि थाहा पाइसकेको छ, त्यही भएर म प्रश्न सोध्दै थिएँ, त्यो धेरै दिन पछाडि कुरा। अनि उत्पत्तिको किताबमा के भन्यो भने मैले, तपाईँले ठिक भन्नुभयो, जन्मिनको लागि मेरो बाउको बाउ, बाउको बाउ, बाउको बाउ, आमा पनि चाहिन्छ, आमा पनि चाहिन्छ, आमा पनि चाहिन्छ, तर तपाईँको अध्ययन अझै गर्नु पर्यो भनेर भन्यो। कोरियन आएको थियो, नेपालीमा भन्यो। आदमलाई बाबामा चाहिएन किनकि आदम जन्मेको होइन बनेको हो भनेर भन्यो। हो, सत्य हो, आदम जन्म्या हो। अनि मैले उसलाई सोधेँ, खुत्रुके घ्याम्पो बनाउनेको श्रीमती माइत गएर 2 वर्ष बस्यो भने उसको घ्याम्पो बनाउनु मिल्छ कि मिल्दैन भनेर सोधेँ, मिल्छ भन्यो। अनि बच्चा पाउनु पऱ्यो भने चाहिँ भन्दा मिल्दैन भन्यो। बच्चा पाउनु 5 वर्ष श्रीमती माइत गएर बस्यो भने बच्चा पाउनु मिल्छ? मिल्दैन। तर घ्याम्पो बनाउनु खुद्रीको बनाउनु त मिल्यो नि। भनेपछि उसलाई मैले भने मान्छे जन्मेको होइन, मान्छे बनेको। जन्मने चाहिँ के हो? फल्दै फुल्दै वृद्धि हुँदै जाने पद्धति मात्र, चुपचाप। मान्छे जन्मे हो? मान्छे जन्मे हो? होइन। त्यही भएर उत्पत्ति किताबमा जानुपर्छ भन्नुको कारण मान्छे जन्मेको होइन, मान्छे त बनेको। अब बनाउनलाई आमा बाउ चाहिन्छ त, जन्माउनलाई पो आमा बाउ चाहिन्छ होइन? त्यसले गर्दाखेरि पछि अहिले सबैभन्दा धेरै हाम्रो चर्चमा सियोन चर्चबाट आएका दाजुभाइहरू हुनुहुन्छ, हामी धेरै खुसी छौँ। धेरै धेरै नेपालगञ्जमा त्यस्तै, झापामा त्यस्तै, हेटौँडामा पनि हुनुहुन्छ, थुप्रै चाहिँ सियोनबाट आउनुभएकाहरू हुनुहुन्छ। उहाँहरूलाई धन्यवाद। जे पढ्नुभयो त्यसलाई पछ्याउनु। यो त एउटा मैले सानो उदाहरण, त्यसमा धेरै ठुल्ठुलो चाहिँ बाइबल स्टडीहरू छ। त्यसले गर्दा उहाँहरूको एउटा भ्रम, उहाँहरूले के छ भने तपाईँ आमा बाउ बिना जन्मिनुभयो भन्नुहुन्छ।
मैले त म होइन नि त हेरेँ, मैले त आदमलाई हेर्दा त आदम त जन्मेको होइन नि, बनेको हो नि त। मान्छे जन्मेको होइन, मान्छे बनेको। अब आमा बाबा चाहिन्छ चाहिँदैन भने चुप लाग्यो लाग्यो, चुप लाग्यो। त्यसले गर्दा उत्पत्तिको किताबमा हामी जहिले पनि जानुपर्छ। ल पढ्नुहोस् त उत्पत्तिको पुस्तक।
3:17। त्यसपछि आदमलाई उहाँले भन्नुभयो, तैँले तेरी पत्नीको कुरा सुनेर मैले नखानु भनेको रुखको फल खाएको हुनाले भूमि तेरो कारण श्रापित भएको छ, तेरो जीवनभरि दुःखसँग त्यसको उब्जनी तैँले खानेछस्।
ओके, यहाँ परिश्रम गर्ने काम कसलाई दिएको छ? छोरा मान्छेलाई।
छोरा मान्छे
भूमि जोत्ने, एकचोटि यस्तो कल्पना गर्नुहोस् त, छोरी मान्छेले ठुल्ठुलो दुईवटा गोरु जोतेको कल्पना गर्नुहोस् त। ठुल्ठुलो गोरु छोरी मान्छेले जोते राम्रो देखिन्छ?
अहिले त जोतेको देख्दैन।
अब अर्को त्यो अपवाद हो। अब अर्को सम्झिनुहोस्, ठुल्ठुलो राँगो चाहिँ साँडीहरू मार हानेको सम्झिनुहोस् त।
ठुल्ठुलो राँगोहरू
राँगोहरू अथवा चाहिँ साँडीहरू पहिला त बलि चढाउनु पर्थ्यो, काट्ने चलन छ नि गाउँघरमा। अब एउटा छोरी मान्छेले गएर त्यो कल्पना गर्दा नि सुहाउँदो छ,
सक्दैन।
सुहाउँदो पनि छैन, सक्दैन। यहाँ के भन्यो भने परिश्रम गर्ने, मेहनत, खेत जोत्ने, उब्जनी गर्ने काम जिम्मेवारी कसलाई दिएको छ?
हजुर हजुर ए त्यो बुझ्नुपर्ने
जिम्मेवारीको कुरा गर्दैछौँ क्या। हजुर, यहाँ जिम्मेवारीको कुरा गर्दैछौँ।
जिम्मेवारी
भनेपछि बल प्रयोग गर्ने जिम्मेवारी छोरा मान्छेलाई दिएको रहेछ। खेती उब्जनी गर्ने मान्छे कामहरू पनि छ। अब अहिले त छोरा मान्छेहरू सबै विदेश गएर छोरी मान्छेहरू गरिरहेको छन्, त्यो वास्तवमा परमेश्वर इच्छा होइन।
त्यो अपवादमा पऱ्यो।
अब अगाडि पढ्दै जाउँ, अगाडि पढ्दै जाउँ।
त्यसकै 18
होइन, हामी अर्को पदस्थल पढौँ।
ए
अब पहिलो तिमोथी 3:4-6, कसैले इङ्ग्लिस बाइबल पनि राखिदिनुहोस् है, खोलिराख्नुहोस्। पहिलो तिमोथी 3:4-6, अनि एकजनाले पहिलो पत्रुस 5:10 पढिदिनुहोस्। पुरुषको जिम्मेवारी नम्बर 1 के रहेछ? मेहनत गर्ने, बलको कामहरू गर्ने। नम्बर 2 पालन पोषण गर्ने कुराहरू आयो, अरूलाई चाहिँ जति पनि परिवार बच्चाहरूलाई चाहिँ खुवाउनको लागि मेहनत गर्ने। नम्बर 3 पुजारीको काम भनेको छ यहाँ। पहिलो तिमोथी 3:4-6 एकजनाले पढ्नुहोस्, पहिलो पत्रुस 5:10 एकजनाले पढ्नुहोस्। ओके, अब यो पदस्थललाई हेरेर के भन्नुहुन्छ धेरैजनाले? यो त छोरा मान्छे नि हुनु मिल्छ, छोरी मान्छे नि हुनु मिल्छ भन्नुहुन्छ कि भन्नुहुन्न? तर त्यसलाई इङ्ग्लिसमा पढ्नुहोस् त, त्यहाँ के लेखाएको छ? छोरा मान्छे कि छोरी मान्छे भनेर इङ्ग्लिसमा पढिदिनुहोस् त कसैले। इङ्ग्लिसमा यहाँ तिमी तिनी तिनी भनेको छ नि, इङ्ग्लिसमा के लेखाएको छ पढिदिनुहोस्। कसैसँग छ बाइबल इङ्ग्लिस? इङ्ग्लिस बाइबल कोहीसँग पनि छैन?
छ।
ल पढिदिनुहोस् त इङ्ग्लिसमा।
He must manage his own family well.
Okay, के शब्द प्रयोग गर्यो? के शब्द प्रयोग गर्यो?
He
he भने छोरा मान्छे हो कि छोरी मान्छे हो?
छोरा मान्छे।
छोरा।
छोरा, नाति। हेर्नुहोस् है, अब यो उनी भनेर लेखाएको कारणले कतिजना के भन्छ, यहाँ त छ त यी जसले गर्दा नि भयो त यो, तर यहाँ he ई he सबै ठाउँ पढ्नुहोस् त। ही
हजुर
He must manage his own family well and see that his children obey him, and he must do so in a manner worthy of full respect.
कुरा बुझ्यो के लेखाएको छ यहाँ? ही भनेको के हो? छोरा मान्छे हो कि छोरी मान्छे हो?
छोरा छोरा मान्छे
छोरा मान्छे। छोरी मान्छे भएको भए he or C लेख्नु पर्थ्यो होइन, यहाँ सी लेख्नु।
जेएनसी यस
यहाँ के छ? ही छ। त्यसले गर्दा यो कसको विषयमा कुरा गरेर रहेछ?
पुरुष।
अघि गुरुबाले गर्नुभएको कुरा यही हो। यहाँ चाहिँ आउँछ एउटा पत्नीको पति भन्छ, तर बाइबलले फेरि एउटा पतिको पत्नी भन्दैन फेरि,
ए
बुझ्नु नि? त्यसले गर्दा यो सबै लक्षण यहाँ लेखेको मान्छे को रहेछ? छोरा मान्छेको विषयमा कुरा गरेको हो। त्यही भएर he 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 राख्यो, यहाँ सी छैन है। त्यसले गर्दा यो क्लियर। कतिजना चाहिँ उनी लेखा भएर तिनी लेखा भएर यो तिनी त छोरा मान्छे नि हुनु मिल्छ, छोरी मान्छे नि हुनु मिल्छ भनेर चाहिँ बहस गरेको देखाएको छु। तर त्यही बाइबललाई इङ्ग्लिसमा अथवा हिब्रूमा जानु भने त्यहाँ छोरा मान्छेलाई सङ्केत गरेको छ है। त्यसै गरी पढ्नुहोस् पहिलो पत्रुस 5:10। ओके, अब कसैले पढिदिनुहोस् एफिसी 5:33, एफिसी 5:33 पढिदिनुहोस्।
एफिसी 5:33, जे भए पनि तिमीहरू हरेकले आफ्नी पत्नीलाई आफैलाई झैँ प्रेम गर र पत्नीले पनि आफ्ना पतिको आदर गरोस्।
ओके, अब यहाँ मुख्य दायित्व चाहिँ यहाँ कतिजना गुरुआमाहरू पनि हुनुहुन्छ र यहाँ गुरुबाहरू विशेष गरी बुझ्नुपर्ने कुरा के छ भने छोरा मान्छेको दायित्व रहेछ छोरी मान्छेलाई प्रेम गर्ने श्रीमतीलाई, श्रीमतीको दायित्व चाहिँ आदर गर्ने भनेर लेख्यो। यो कुन कुन बेसमा भएर लेख्यो भन्दा यो बेसमा
कुन देशमा?
कुन बेसमा यसको जग आधार के हो,
कुन आधारमा
कुन चाहिँ आधारमा?
कुन चाहिँ आधारमा यो लेख्यो भन्दा यो आधार बुझ्नुभयो? कुन कुरालाई टेकेर यो धर्मशास्त्रले यो बोल्दैछ भन्दाखेरि यसले चाहिँ यसलाई के गर अरे? प्रेम गर। यसले यसलाई
आदर गर,
आधार।
किन आदर गर भन्नु हो, बुझ्नुभयो नि?
उसको शिर हो,
त्यसले गर्दा येशूले पनि के भन्नु, म तिमीलाई प्रेम गर्छु भन्नु, आदर गर्छु भन्नु, प्रेम गर।
प्रेम गर्छु भन्नु,
अब हामीले के गर्नु पर्यो?
आदर गर्नु पर्यो,
यो किन यस्तो भनेर हामी लडाइँ गर्नु पर्दैन, किनकि बाइबलले भनेपछि सक्यो। त्यसले गर्दा अब के हो त भन्दा एउटा वास्तविक कुरा हो, छोरा मान्छेको प्रेम देखिँदैन। अक्सर बाबुआमामा दुवैले बराबर प्रेम गर्ने हो बच्चालाई, तर बाउको प्रेम देखिँदैन। अनि श्रीमती के चाहन्छन् भने प्रेम चाहन्छन्, किनकि बाइबलले त्यसरी बनाएको छ। तर श्रीमानले I love you भन्दाखेरि भन्न मान्दैन। होइन त, झुकेर I love you भने श्रीमतीले बुढालाई के भयो आज भन्छ, बानी छैन नि त त्यस्तो। भनेको के हो, के हो भनेको यो भन्दा सुन्नुहोस्, प्रेम गर्ने भन्ने बित्तिकै हामीले के कुरा बुझ्नु पर्यो भने हामीले चाहिँ नारीको हेरविचार संरक्षण गर्ने कुराहरू पनि त्यसमा जोडिन्छ। अब आदर गर्ने भन्ने बित्तिकै म एउटा टिप्स दिन्छु यहाँ गुरुआमाहरूलाई, त्यो सधैँ काम लाग्छ, सधैँ काम लाग्छ घरमा। घरमा चाहे राजै आओस्, राजै आओस् घरमा तपाईँको पाहुना, राम्रो राम्रो मासु चाहिँ आफ्नो शिरमा दिनुहोस्। वास्तविकता हो, तपाईँको घरको शिर चाहिँ तपाईँको शिर चाहिँ तपाईँको श्रीमान हो। तपाईँको श्रीमानले खाने थाल अर्कै राखिदिनुहोस्, तपाईँको श्रीमानले खाने पानीको ग्लास अर्कै राखिदिनुहोस्, जोसुकै आओस् त्यसमा नदिनुहोस्। यसले तपाईँको घरमा यति राम्रो मेलमिलाप ल्याउँछ नि, बाइबलको वचन हो। तर हामी के गर्छौँ, पाहुनाहरूलाई राम्रो राम्रो हालेर लास्टमा अलिकति झोल र हड्डी चाहिँ श्रीमानको बाँकी। बुढी आज त हड्डी नै हड्डी पकाएछ नि भन्दा, होइन नि मासु त तिमीलाई हाल्ने, हामी त खाइरहेछ त सधैँ भन्छ। त्यहाँ राजै आओस्, त्यहाँ मन्त्री नै आओस्, त्यो श्रीमतीको लागि सधैँभरि उसको शिर चाहिँ श्रीमान। यो बाइबलको फर्मुला हो। जसले यो पालन गरेको छ त्यो धेरै माथि पुगेको छ, जसले छैन भनेको छ, जसले यो पालन गरेको छैन अनि बिहे गरेको 7 महिना पछाडि रोडमा आएर चाहिँ अनिखेर पार पार चुके जिन्दाबाद भन्ने, डिभोर्स रेट बढ्दैछ, डिभोर्स रेट। त्यसले गर्दा श्रीमानले प्रेम नगर्ने होइन, श्रीमानले प्रेम गर्छ। तर अचम्मको कुरा सुन्नुहोस्, यहाँहरूलाई काम लाग्छ, श्रीमानले प्रेम गर्छ श्रीमतीलाई, तर श्रीमानले श्रीमतीबाट प्रेम खोज्दैन है। फेरि श्रीमानले श्रीमतीबाट आदर खोज्छ। कतिजनाले महसुस गर्छ, हात उठाउनु पर्दैन यहाँ, फेरि गुरुआमा यतै हुनुहुन्छ होला, फेरि अप्ठ्यारो पर्छ, उठाइसक्नु। बनाएको त्यसरी छ। श्रीमानले के खोज्छ? आदर खोज्छ।
आदर गर्छ,
हो नि,
बुढा तिमीलाई म धेरै माया गर्छु, I love you बुढा भन्यो भने उसलाई त्यो तिमी शब्दले,
अपमान।
यो बाइबलको फर्मुला हो। हेर्नुहोस्, यसलाई पछि पार्नेहरू आज धेरै छन्। आज धेरै विकसित राष्ट्रहरू भन्नेहरूले पछि पार्दैछ। त्यसले गर्दाखेरि शैतानको आज सबैभन्दा ठुलो युक्ति भनेको परिवार भाँड्ने हो। परिवार भाँड्ने बित्तिकै, विवाह नहुने बित्तिकै के हुने भयो? के हुने भयो? उसको काम भनेको सन्तान बन्द होस्, सृष्टि बन्द होस् भन्ने होस्। त्यसले गर्दा हामीले के विचार गर्नुपर्छ जहिले पनि भने श्रीमानले श्रीमतीलाई प्रेम गर्ने हो, श्रीमतीले श्रीमानलाई आदर गर्ने हो।
Amen.
यो बाइबल हो है, यहाँ छोरा मान्छे धेरै भएर आमेन भनेको होइन, यो बाइबल हो। तर प्रेमभित्र पनि धेरै कुराहरू छन्। प्रेममा जीवन छ। प्रेम भएन भने त
ध्वस्त।
यहाँ अलिक इन्टरनेसनल उदाहरण दिन मिल्छ नि, मिल्छ मिल्दैन? काठमाडौँ हो मिल्छ नि। यहाँ मैले बिहे गरेँ, मेरो श्रीमतीलाई मैले दिनको 70 चोटि I love you, I love you, I love you, I love you भने,
दिनको।
दिनको 70 चोटि, त्यो पनि 7 वर्षसम्म। तर मैले कहिले पनि आफैले आफैलाई मेरो श्रीमतीलाई दिनँ भने बच्चा जन्मिन्छ जन्मिँदैन? दिनदिनै I love you भने, तर म आफैले आफैलाई मेरो श्रीमतीमा दिनँ भने बच्चा जन्मिन्छ?
जन्मिँदैन।
कुरा बुझ्नुभयो?
बडा मुस्किल भयो नि।
साँचो प्रेमको अर्थ चाहिँ के हो? आफैले आफैलाई समर्पण,
समर्पण, आफैले आफूलाई समर्पण।
I love you, I love you, I love you, I love you, I love you भने अब दुबईमै छ, नेपालमै छ, I love you I love you भन्छ, 20 वर्षको बच्चा जन्मिन्छ भनेको प्रेमको अर्थ चाहिँ के रहेछ? आफैले आफैलाई सरेन्डर गर्नु, समर्पण गर्नु दिनुहोस् श्रीमतीलाई। त्यसले गर्दाखेरि यहाँनिर आदर भन्ने शब्द जुन लेखाएको छ, त्यसले गर्दाखेरि यहाँ के भन्यो? तेरो शिर के हो? पति हो, पतिको शिर येशू ख्रीष्ट। यसलाई भङ्ग गर्न खोज्नु भनेको सृष्टिको नियमलाई भङ्ग गर्नु। अहिले सबैभन्दा खतरनाक को थाहा छ? तपाईँहरू सुनेर दङ्ग पर्नु।
खतरनाक,
सबैभन्दा खतरनाक को थाहा छ?
सब खतरनाक,
ह्युमन राइट्स भन्नेले हो। अहिले छोरा मान्छे र छोरी मान्छे एउटै हो भन्छ,
खतरनाक।
एउटै हो भन्छ। अनि बच्चा पाइदेऊ नि त भन्दा फेरि मान्दैन। बुझ्नुभयो?
हजुर।
आज छोरा मान्छे छोरा मान्छे बिहे गर्न मिल्छ भन्ने पनि त्यही हो, छोरी मान्छे छोरी मान्छे बिहे गर्न मिल्छ भन्ने पनि त्यही हो। मानव अधिकार रोक्नु हुँदैन भन्छ हो। त्यसले गर्दाखेरि त्यसमा केही राम्रा कुराहरू छन्, कति नराम्रा कुराहरू छन्। त्यसले गर्दा हामीले ह्युमन राइट्सको नीति नियम के भन्दा नि बाइबलले त सबै कुरा भनेको छ। यो हेऱ्यो भने राम्रो परिवार र समाज बन्छ। अब अगाडि हेरौँ, यहाँ पढ्नुहोस् कसैले, मण्डलीको रेखदेख गर्ने भन्छ। पहिलो पत्रुस 5:1-5 पढ्नुहोस् कसैले।
र जवानहरूलाई ख्रीष्टका कष्टको साक्षी र प्रकट हुने महिमाको सहभागी भएको नाताले र एक सङ्गी एल्डरको हैसियतले तिमीहरू मध्येका एल्डरलाई म आग्रह गर्दछु। 2 पद, तिमीहरूको रेखदेखमा राखिएको परमेश्वरका बगालको हेरचाह गर, करले होइन तर स्वेच्छाले, धनको लोभले होइन तर उत्साहसाथ। 3 पद, तिमीहरूको जिम्मामा रहेकाहरूमाथि अधिकार जमाएर होइन तर बगालको निम्ति उदाहरण भएर। 4 पद, र जब मूल गोठालो प्रकट हुनुहुनेछ तब तिमीहरूले महिमाको नओइलाइने मुकुट प्राप्त गर्नेछौ।
धन्यवाद। यहाँ पनि स्पष्ट रूपमा हामीले के देख्न सक्छौँ भन्दाखेरि यहाँनिर शीर्षकमै एल्डरहरू र जवानहरू भनेर भनेको छ।
पहिलो पत्रुस 5
र यहाँ के भन्छ? मूल गोठालो को हो? र यो चाहिँ अहिले के रहेछ? सहायक गोठालो। यसको मूल गोठालो भनौँ नि त, यसको मूल गोठालो भनौँ। यसलाई हेर्ने काम अहिले कसलाई जिम्मा दिएको छ? यसलाई दिएको छ हो। आमालाई यसले के भन्नुभयो? आमालाई कसको जिम्मामा छोड्नु? यो हो होइन? अनि त्यसपछि जाँदै गर्दाखेरि के भन्नुभयो? मेरा भेडाहरूलाई हेर भनेर कसलाई भन्नुभयो? तर उनी भेडा हेर्ने उनी पनि गोठालो हो, तर मूल गोठालो को हो? येशू ख्रीष्ट। त्यसले गर्दा यो एल्डरहरूमा पनि तपाईँहरूले हामीले के देख्छौँ, यहाँ चाहिँ पुरुषलिङ्ग भन्छ होइन, त्यो प्रयोग गरेको हामी देख्छौँ। अब अगाडि पढ्नुहोस् त के रहेछ भन्दा त्यतिखेर हामीले यहाँनिर देख्यौँ कि एल्डरको काम, पास्टरको काम भनेको मण्डलीहरूको हेरविचार गर्ने। अब महिलाको जिम्मेवारी चाहिँ के रहेछ हामी त्यो पढौँ। महिलाको जिम्मेवारी पहिलो तिमोथी 2:11-15 एकजनाले पढ्नुहोस्, अनि तीतस 2:4 एकजनाले पढ्नुहोस्, अनि तीतस 2:5 पनि पढ्नुहोस्। हामीले एफिसी 5:33 पढिसकेछौँ।
पहिलो तिमोथी।
पहिलो तिमोथी 2:11-15 कसरी पढिदिनुहोस्, 15सम्म पढ्नुहोस् भयो। ल हेर्नुहोस्, हामीले उत्पत्तिको किताबमा पनि त्यही देख्छौँ। के रहेछ? बालक जन्माउने जिम्मा कसलाई दिएको छ? स्त्रीलाई दिएको छ। त्यो हामी पढ्न सक्छौँ? सक्दैन। परमेश्वरबाट दिएको जिम्मेवारी हो। त्यसले गर्दाखेरि अब हामी अगाडि पढौँ, अझै अगाडि पढौँ। अर्को पदस्थल पढिदिनुहोस् त कसैले। 2:4 तीतस 4 र 5 दुईटै पढिदिनु।
पाओस्।
ओके, यो कतिजनाले बुझ्नु भन ल, एकचोटि आफै पढ्नुहोस् त, अनि म भनिदिन्छु। नबुझ्नु भए भए बुझिसक्नु भयो भए पढेँ। बुझ्नुभयो?
हजुर।
स्त्रीहरूलाई के तालिम दिनु पर्यो अरे? बच्चा बच्ची कसरी हुर्काउने, कसरी चाहिँ आफ्नो श्रीमानलाई मद्दत गर्ने। त्यसले गर्दा स्त्रीहरूको विशेष काम भनेको चाहिँ परमेश्वरका काम गर्ने मानिसहरूको लागि प्रार्थना र त्यो तालिम देऊ भनेर भनेको छ। त्यही भएर र अब के हो त भन्दाखेरि अब हामी अगाडि बढ्छौँ। अब स्त्रीले वचन बोल्न मिल्छ कि मिल्दैन त भन्ने कुरा आउँछ। आउँछ कि आउँदैन? अब स्त्रीले सुसमाचार सुनाउन मिल्छ कि मिल्दैन भन्ने कुरा आउँछ। यो सबै मिल्छ, मात्र एउटा काम गर्न मिल्दैन भनेको त्यो के भन्दाखेरि यो पवित्र स्थानको विधि, यो महापवित्र स्थान हो, यो पवित्र स्थान।
भनेपछि त्यो के हो भन्दाखेरि यहाँ लगेर रगत छर्किने, त्यसपछि यहाँ लगेर फेरि रगत छर्किने भनेको मध्यस्थको काम गर्नलाई चाहिँ स्त्री र परमेश्वरको बिचको मध्यस्थ चाहिँ को हो? यो बिचमा को छ? अझै राम्रोसँग मैले भनेको कुरा सुन्नुहोस् है। हामी मानिस र पिताको बिचको मध्यस्थ येशू ख्रीष्ट हो, बुझ्नुभयो नि? तर स्त्री र परमेश्वरको बिचको मध्यस्थ को छ?
पुरुष।
पुरुष। यो के हो? यो मध्यस्थ हो कि होइन?
मध्यस्थ।
यसले के गर्छ? सबैको लगेर यहाँ लगेर बसाउँछ हो। यो त बिचमा छ नि त, त्यही भएर यसको सिरियो यसको सिरियो भनेर। त्यसले गर्दाखेरि अब के चाहिँ महिलाले गर्न मिलेन भने पवित्र स्थानको विधि भनेको के भने जस्तै बप्तिस्मा दिने कुरा, प्रभुभोजको रोटी भाँच्ने कुरा, अर्पण गर्ने कुराहरू, यो जति पनि बलिसँग जोडिएका जति पनि कुराहरू। अब हामीले यूहन्ना 1:29 अनुसार येशू के हो? मानिसको पाप उठाइ लैजाने परमेश्वरको थुमा। अब यही अगाडि यहाँ थुमा काटिन्थ्यो भने अब यहाँनिर अहिले रोटी हो नि त, अब यो रोटी भाँच्ने काम चाहिँ कसले गर्न मिलेन?
महिला।
महिलाले गर्नु मिलेन। किन भन्दा यो थुमा काट्ने काम कसले गर्थ्यो?
पुरुषले।
पुजारीले गर्थ्यो। पुजारी को थियो? पुरुष। त्यो कहाँ हेर्न मिल्छ भने हामीले सबैलाई थाहा छ लेबीको पुस्तकमा विशेष गरी, र त्योभन्दा पनि अझै राम्रो चाहिँ कुनै दिन समय भयो भने पढ्नु होला, पहिलो कोरिन्थी 11:5-9 हेऱ्यो भने अनि हामीले त्यहाँ थाहा पाउँछौँ। भनेपछि अब जे पवित्र स्थानमा यहाँ गरिन्थ्यो नि, जुन काम जसले गर्थ्यो त्यही काम यहाँ त्यसले गर्नु पर्छ, त्यति हो। अब बप्तिस्मा दिँदा महिलाहरूले बप्तिस्मा दिन मिल्छ कि मिल्दैन भन्ने प्रश्न। अब बप्तिस्मा केसँग जोडिएको छ? सिधा मुक्तिसँग जोडिएको छ कि छैन? मुक्तिसँग जोडिएको छ। भनेपछि यही थुमाको रगत बोकेर लगे जस्तै भयो नि त यो पनि, बुझ्नुभयो नि? त्यसले गर्दाखेरि बप्तिस्मा महिलाले किन दिन मिल्दैन भने महिलालाई बप्तिस्मा दिने हिसाबले परमेश्वरले बनाएको पनि छैन। अब मानौँ स्विमिङ पुलमा बप्तिस्मा दिनुभएको छ यहाँहरू छ, ड्रममा दिनुभएको देख्नु भएको छ? अब स्विमिङ पुलमा बप्तिस्मा दिँदा दिँदै महिनावारी भयो भने पहिला पहिला खेल्दा त हाबुक्का भनेर एकछिन रोक्न मिल्थ्यो, भनेको एकछिन है भन्न मिल्छ। परमेश्वरले बनाएको कसरी छ हेर्नुहोस् न, प्राकृतिक बनावटलाई हेर्नुपर्छ क्या हामी। यहाँले कुरा बुझ्नुभयो? अब स्विमिङ पुलमा दिँदै गर्दाखेरि, ड्रममा दिँदै गर्दाखेरि अब त्यो फोन गरेर आउने चिज हो होइन। भनेपछि बनाएको त्यसरी छ, अधिकार बराबर हो, तर जिम्मेवारी फरक दिएको छ क्या परमेश्वरले, काम बाँडफाँड गरिदिनु भएको छ। अब के भन्नुभयो? स्त्रीलाई कपाल लामो पारेर भन्नुभयो, पुरुषलाई कपाल छोटो पारेर भन्नुभयो। अब त्यो लामो कपाल हुँदै गर्दाखेरि प्रभुभोजको रोटी तयार गर्दै अगाडि आँखुवाई गरेर दाखरसको कपमै तर छिर्यो भने त कुरा बुझ्नुभयो? बनाएकै त्यसरी छ, बनाएको के छ त्यसरी छ। त्यसले गर्दा त्यति मात्र कुरा आएन, अरू पनि कुरा आयो। जस्तै हेर्नुहोस्, अब स्त्रीले गएर रोटी भाँच्न किन मिलेन? उसको स्ट्रक्चरमा भएको जुन बडीको चाहिँ अर्गानहरू छ नि, अब कपालकै कुरा गरौँ, अरू पनि अब अर्गानहरूको कुरा गर्दाखेरि पनि फरक हिसाबले परमेश्वरले बनाउनु भएको छ है यो अर्को कुरा। अब अर्को कुरा, अब पास्टर महिला चर्चको एकैछिनको लाइनमा एउटा बच्चा, अब यहाँ विशेष गरी महिला गुरुआमाहरूले दिदीबहिनीहरूले बुझ्नुहुन्छ, एउटा बच्चा पाउनु भनेको 5 वर्ष त्यो बच्चाको लागि समय दिनुपर्छ। एउटा बच्चा पाउनु, तिनवटा बच्चा पाउँदाखेरि 15 वर्ष। भनेपछि अब एउटा बच्चा भयो, पास्टर महिला हुनुहुन्छ, एउटा बच्चा भएपछि के गर्ने? पास्टर अर्कैलाई दिने। एउटा बच्चा भएपछि 5 वर्ष, तिनवटा बच्चा जन्मेपछि त 15 वर्ष त भएन त, के गर्ने? अनि स्तनपान गराउने अर्को एउटा प्राकृतिक छ छैन? अब रोटी भाँच्दै गर्दा बप्तिस्मा दिँदै गर्दा त्यहाँ बच्चा बप्तिस्मा दिइरहेछ मेरो आमाहरू चुप लाएर बस्छ? बस्दैन। शारीरिक बनावट त्यसरी बनाएको छ। अनि अब अझै कुराहरू सुसमाचार सुनाउन जाने प्रचारकहरूको विषयमा कुरा गर्दाखेरि हिँड्ने कुराहरू, पहाड पर्वत हुँदै हिँड्दै जाँदाखेरि महिला अब ट्रेनिङ प्राप्त केही अपवादमा होला, होइन भने हिँड्दै गर्दाखेरि नि पुरुषले जति हिँड्न सक्छ महिलाले त्यति स्ट्रक्चरै त्यस्तो बनाएको छ क्या। पहाड पर्वत हिमाल पहाड तराई जहाँ पनि भक्लक्कै सुत्न मिल्यो, तर महिलाको त संरक्षण चाहिरहेको छ, चाहिन्छ चाहिँदैन? चाहिन्छ। त्यसले गर्दा पहिलाको सुसमाचारहरूलाई हेर्नुहोस्, घोडा चढेर दौडाउने कुराहरूलाई हेर्नुहोस्, त्यहाँका लडाइँहरूलाई हेर्नुहोस्। पुजारी हुन कहाँ त्यति सहिलो छ, गाह्रो छ होइन? त्यसले गर्दाखेरि जति पनि पवित्र विधिसँगका जोडिएका कामहरू छन्, जो विधिका जो पवित्र स्थानभित्र हुने काम चाहिँ महिलाले गर्न मिल्यो, तर त्यसमा सघाउ गर्न मिल्यो। मण्डलीहरू सफा गरिदिने है, प्रभोजको लागि चाहिने सामग्रीहरू रेडी गरिदिने, कपडाले छोपिदिने, डिकनेसहरूले गर्न मिल्यो। तर रोटी भात्ने, खुवाउने, हात राखेर शिरमा हात, शिरले प्रभुलाई ग्रहण गराउने, महिलाले यसरी हात राखेर प्रार्थना गरेको सुहाएन यो बाइबल अनुसार, किनकि पुरुष तेरो शिर हो भन्थ्यो नि त बाइबलले भने। त्यसले गर्दाखेरि के हो त भन्दा वास्तवमा बुझ्नु पर्दाखेरि सेवकाईको यो केही विधिहरू जुन छ त्यो चाहिँ ठ्याक्कै पुरानो नियमबाट नयाँ नियमसम्म हामीले येशू ख्रीष्टकै उदाहरण हेर्ने हो भने पनि, येशू ख्रीष्टका चेलाहरूको उदाहरण हेर्ने हो भने एकजनाले अस्ति हेटौँडामा बडा मजाको कुरा सोध्नु, यहाँ त जाऊ र बप्तिस्मा देऊ भनेको छ, त्यो त सबैजना मिल्यो नि, सबैले बप्तिस्मा दिन मिल्यो नि, त्योभन्दा माथि के ल्याएको छ? 11जना चेलालाई भन्नुभयो भनेर ल्याएको छ, त्यहीँ छ त त्योभन्दा माथि छ कि छैन? छ। अहिले प्रचारक हुन मिल्यो, तर पास्टर अथवा एल्डर अभिषेक बाइबलले काहीँ पनि कुनै पनि ठाउँमा अनुमति दिएको छैन। र एल्डरको कुरा गर्दा अघि एक्ज्याक्टली यहाँ गुरुबाले भन्नुभएको जस्तो एउटै पत्नीको पति भनौँ, तर एउटै पतिको पत्नी भनेन बाइबलमा। त्यसले गर्दा पुजारीकै स्ट्रक्चर हेर्ने हो हामीले, बाहिर के हेर्नु, पुजारीको स्ट्रक्चर के थियो। र अब बाइबलले के भन्यो, के स्त्री, के महिला, के यहुदी, के युनानी भन्यो कि भनेन बाइबलले? त्यो के अर्थमा भनेको थाहा छ? सुसमाचार पाउने अधिकारको अर्थमा मात्र, अरू केही पनि आउँदैन। अब सुसमाचारको लागि जातको नाममा, लिङ्गको नाममा, वर्णको नाममा छुट्याइन हुँदैन भन्ने कुरामा 34 एडीमा त स्टेफनलाई ढुङ्गाले हानेर मार्यो भनेपछि सबै एउटै भनेको चाहिँ के को लागि हो? सुसमाचार प्राप्त गर्न, मुक्ति पाउनको लागि चाहिँ अधिकार बराबर हो भनेको। तर हेर्नुहोस्, हामीले एकदम स्पष्ट बुझ्नुपर्छ, महिलाले एउटा बच्चा पाउँदा 5 वर्ष भनेपछि, 3टा बच्चा पाउँदा 15 वर्ष भनेपछि महिलाको छुट्टै काम छ। छोरा मान्छेले गरेको काममा, सुसमाचारको काममा पास्टर सेवकाईमा जहिले पनि पछाडि बसेर प्रार्थना गरेर, त्यही भएर त्यहाँ के भन्छ, एल्डरको श्रीमतीहरूलाई पनि तालिम देऊ, तिनले के नगरून्, तिनले बदनाम हुने काम नगरून् भन्छ। त्यसले गर्दा एल्डर पास्टर, तर नेपालमा अलिकति ट्रेन्ड बिग्रेको, जो पनि एल्डर जो पनि पास्टर, त्यसलाई अलिकति चाहिँ मिलाएर लान सक्दा राम्रो है। त्यसले गर्दा अब पास्टर अभिषेक गरिसके फिर्ता ल्याउन मिलेन है। तर अब गर्दाखेरि चाहिँ त्यो कुराहरू धेरै ध्यान दिनुपर्छ हामीले। त्यसले गर्दाखेरि अब एक दुईवटा पदस्थल लेख्नु सक्यो भने तीतस 1:6 लेख्नुहोस्, पहिलो तिमोथी 3:1-12 लेखिराख्नुहोस्, पहिलो तिमोथी 3:1-12, तीतस 1:6, मत्ती 28:19 लेख्नुहोला। अनि अघि मैले भनेको पदस्थल पहिलो कोरिन्थी, पहिलो इतिहास 11:5-9।
तर पहिलो टिटस
हजुर तीतस तिमोथी 3:1-12, पहिलो तिमोथी 3:1-12, तीतस 1:6, मत्ती 28:19
पहिलो तिमोथी 1को।
6। पढिदिनुहोस् त कसैले। ओके, यहाँ के भन्यो, को रहेछ? छोरा मान्छे रहेछ, छोरी मान्छे रहेछ? यो एल्डर छोरा मान्छे रहेछ, छोरी मान्छे रहेछ? छोरा मान्छे रहेछ। अहिले गुरुबाले भन्नुभएको यही हो, एउटै पत्नीको पति र घर रेखदेख गर्न सक्ने, घरको संरक्षण गर्न सक्ने भने घरको मुली को हो खासमा? श्रीमानै होइन। त्यसले गर्दाखेरि संरक्षणको कुरा आउने बित्तिकै श्रीमानले छोरा मान्छेले गर्ने कुरा आउँछ, त्यो बलको कारणले गर्दाखेरि हरेक कुरालाई हेर्दाखेरि। त्यसले गर्दाखेरि हामीले अब प्लिज
एउटा क्वेसन, पास्टरको श्रीमतीलाई पास्टरनी आमा भन्ने कि नभन्ने?
ओके, त्यो त अब हामीले यस्तो छ, पास्टरको मात्र कुरा आएन, अब मन्त्रीको श्रीमतीलाई नि हामी अब मन्त्रानी भनेर आउँछौँ, अरू थुप्रै छ त्यस्तो होइन। अब छोरा मान्छे अब जस्तै हजुर शिक्षक जस्तो लाग्यो हो,
हजुर, पक्कै हो।
पक्कै हो। अब म्याडमले पढाउनुहुन्न भने पनि उहाँलाई हामी गुरुआमा भन्छौँ नि त विद्यार्थीहरूले है। त्यसले गर्दाखेरि त्यो उपाधि चाहिँ श्रीमानबाट चाहिँ के भएको, सवार भएको हो। त्यसले गर्दाखेरि त्यो आदर गरेको हो, त्यसले केही फरक पार्दैन।
पास्टर भन्न चाहिँ मिल्दैन, पास्टरले आमा भन्नु
पास्टर नि आमा चाहिँ किनभने त्यो पास्टरबाट आयो क्या, फेरि पास्टरको आमा भने चाहिँ होइन फेरि।
आएको पास्टर आमा भन्न मिल्दैन।
त्यसले गर्दाखेरि
ड्राइभरको बुढीलाई ड्राइभर नि भनेको।
हजुर ड्राइभरको बुढीलाई ड्राइभर नि भने जस्तै हो यो। त्यसले गर्दा यो चाहिँ श्रीमानबाटै चाहिँ सवार भएको भएर त्यसमा समस्या खासै भएन। तर मेन कुरा भने दुईवटा कुरा छ, नाम र काम। नामले तपाईँको काम कहिले पनि देखाउँदैन र देखाउन आवश्यक पनि हुँदैन, तर कामले नाम देखाइदियो भने त्यो सदाको लागि हुन्छ। त्यो काम चाहिँ के गर्ने भन्ने कुरामा चाहिँ हामीले अब यो यति सम्झिनु क्या, पुरानो नियमको एउटा के सम्झिनु भने अब त्यो लबेदा लगाएर त्यसपछि पुजारी भएर है अब कति दिनसम्म नखाई बस्नुपर्छ, त्यहाँको बलिको प्रथाहरू छ, त्यो छोरी मान्छेबाट होइन। परमेश्वर त्यही भएर सुरुदेखि नै छुट्याइदिनु भएको छ नि त, यो चाहिँ तेरो काम हो है भनेर। कहिले पनि परमेश्वरले अब्राहमको शिरमा त लर बलि चढा भन्नुभएन, हब्बालाई लर यति लर बलि चढाउ भन्नु भएन, जहिले पनि छोरा मान्छेलाई भन्नुभयो नि त बलि चढाउने काम। त्यसले गर्दा विधिको, पवित्र विधिको कामहरू छोरा मान्छेले गर्नुपर्छ। र अर्को अन्तिममा कुरा के भने प्रचार गर्न जाँदाखेरि सबैजना मिल्यो, तर बप्तिस्मा ए मैले प्रचार गरेर मैले बप्तिस्मा दिन्छु भनेर दिनु मिलेन। त्यो चाहिँ छोरी मान्छेको मात्र कुरा होइन, अभिषिक्त पास्टर छैन, एल्डर छैन भने पनि दिनु मिल्दैन। जसले पनि गएर बप्तिस्मा दिनु मिल्छ त? मिल्दैन। यहाँ छोरी मान्छेको मात्र कुरा आयो, हामी सबैजना प्रचार गरेर गयौँ, अब सबैले गएर पालै पालो गरेर जहाँ भेट्यो त्यहीँ लगेर पानीमा चाहिँ बप्तिस्मा दिएर हुन्छ भने त्यसको लागि पनि चाहिँ त्यहाँ हामीले देख्छौँ कि विशेष बोलावट भएका मान्छेहरू परमेश्वर छानेर पठाउनु पर्छ। त्यसले गर्दा यो कुराहरू बुझ्नुपर्छ। तर अन्तिममा कुरा के बुझ्नु भने कसको ठुलो भूमिका त भन्दाखेरि भूमिका चाहिँ दुइटैको बराबर हो, यति मात्र हो, जिम्मेवारी फरक हो, बुझ्नु भने अन्त त के हो, बराबर हो इनाम। परमेश्वरको महिमा होस्। अब हामी लगभग समापनमा आयौँ र प्रभुले हामीलाई धेरै धेरै आशिष दिनुभएको होस्। अब बुझ्नुपर्ने कुरा के छ भने हामीले बुझ्नुपर्ने कुरा, एकदमै बुझ्नुपर्ने कुरा, हाम्रा दिदीबहिनीहरूलाई हामीले एउटा प्रार्थनाको योद्धाको रूपमा लिनुपर्छ। धेरै महिला दिदीबहिनीको प्रार्थनाको विषयमा बाइबल लेखेको छ, तर बप्तिस्मा महिलाहरूले लेखेको छैन, स्पष्ट हुनुपर्छ है यसमा। तर कतिवटा कुराले अघि हामी त मत्तीको पुस्तकमा पनि त झुक्क्यौँ नि, झुकेनौँ? मत्ती 24 अध्यायमा पनि झुक्यौँ हामी। त्यसले गर्दा त्यस्ता धेरै पदहरू छन्, भोलि पनि हामी केही पद तपाईँको उदाहरण स्वरूप ल्याउँला। त्यसले गर्दा यो कुरालाई हामीले विचार गरौँ। परमेश्वरको महिमा होस्। प्रभुलाई धेरै धेरै धन्यवाद, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।